हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। सो आजको भिडियो चाहिँ हामी बाटैबाट स्टार्ट गर्छौँ होइन। यहाँबाट चाहिँ अहिले म ठ्याक्कै साथीहरूलाई भेट्न गइरहेको छु। अब जहिले एउटै भिडियोमा त्यही साथी मात्रै भेटेको, साथी मात्रै भेटेको चाहिँ नभन्नु होला होइन, किनभने त्यो ग्रुपमा चाहिँ अब एकजना चाहिँ फेरि नयाँ थपिँदैछन्, जो हामी चाहिँ पहिले अब सँगै एउटै कम्पनीमा काम गरेका थियौँ र बिचमा चाहिँ विदेश जानुभएको थियो। सो अहिले चाहिँ आइसक्नु भएको छ अनि आएको भएर चाहिँ हामी भेट्न जाँदैछौँ। ग्रुपमा चाहिँ त्यही नै हो। अब जे होस्, अब सँगै काम गरेको साथीहरू अब जे भने भेट्दाखेरि चाहिँ मजा हुन्छ होइन, रमाइलो लाग्छ। सो अब चाहिँ हाम्रो चाहिँ एउटा नयाँ ट्रिप चाहिँ स्टार्ट हुँदैछ होइन। एउटा चाहिँ म सैलुङ जानेवाला छु अनि सैलुङको भिडियो पनि बनाउनेवाला छु। अनि त्योभन्दा अगाडि चाहिँ मेरो एउटा लतारम्बेश्वर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हाम्रो अर्को भिडियो बन्नेवाला छ। सो हामी चाहिँ त्यहाँ गएर चाहिँ फुल भ्लग अनि हजुरलाई त्यो बारेमा अरू केही अब ट्रिपको बजेट बारेमा अरू रोड म्यापहरू केही चाहियो भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि कमेन्ट गर्नुभयो भने चाहिँ हामीलाई हल्का भिडियो बनाउने हौसला पनि मिल्छ अनि सो हामीले भिडियो पनि बनाउँछौँ भनौँ न। अहिले चाहिँ म ठ्याक्कै बकुन्डलमा छु होइन। बकुन्डलदेखि हल्का अगाडि जाने, अगाडि गएर चाहिँ पुलचोकदेखि चाहिँ भित्र गयो भने चाहिँ अब साथीहरू त्यहीँ बसिरहेको छ एउटा क्याफेमा। अनि त्यही नै हो, अब साथ सपोर्ट दिँदै गर्नु होला, माया देखाउनु होला। अब ढिला नगरी म चाहिँ अब साथीहरूसँग चाहिँ भेट्छु ल। यहाँ चाहिँ अब आउन लेट भयो भनेर अब गुनासो गर्नु पर्दैन, यहाँ जाममा परेको थिएँ म। सो अहिले जाम खुलेर चाहिँ यहाँबाट हिँड्न थालिसकेँ, त्यही भएर रिसाउने काम चाहिँ नगरौँ। मेरो गल्ती होइन, यो जाम ट्राफिकको गल्ती पनि होइन, सिस्टमको गल्ती हो। सरी, त्यो पनि होइन, सिस्टममा चल्नुपर्छ, त्यही नै हो। यस्तै हो, लेट त भइहाल्यो नि, अब के गर्नु, गाह्रो छ। जाममा लाइनमै बसिरहेको छु होइन म। मलाई चाहिँ यहाँदेखि उताको ठ्याक्कै एउटा त्यो यो यहाँको साइडको बाटोको के यस्तो दामी भ्यू आउँछ होइन अहिले, त्यो यो सूर्य डुब्नु लागेको त्यो चाहिँ हेर्नुपर्छ अहिले। आँखाले त चाहिँ हल्का सूर्य माथि नै भइहाल्यो त। ल अहिले चाहिँ हामी यहाँ ठ्याक्कै दौराथा गल्लीमा पुगेको होइन।
तर यो धेरै विशेष भयो कि हामी यसरी नै बसेर खाऊँ न, मिल्दैन? यसरी नै धेरै टाढा भए
सो अब चाहिँ हामी यहाँ खान्छौँ होइन।
पनि भयो।
Hello everyone, welcome to Western Rider Vlog.
राइसदीलाई त मोटो न मोटो देखाइहाल्यो।
त्यही त, मलाई नदेखाउनु न यार, एकदम म त।
But today host is it's me, Anjana Tamang.
आन्टीलाई देखिरह। भयो भयो, बोल न।
जुत्ता खोलेर आउनुहोस्।
हाम्रो यहाँ दाइ नै आइसक्नु भयो।
Welcome to Yogesh Dai.
ल,
ह्याप्पी बर्थडे दाइ।
ह्याप्पी बर्थडे दाइ।
बर्थडे गराइदिनु के गीत गाएर बर्थडे गराइदिनु न, यहाँ डान्स गरेर देखाउँछ।
Happy birthday party.
पछि मनाउनु भनेको यसलाई जान्न भन्नुहुन्छ।
उहाँको त आफ्नै हुन्छ।
आफ्नै लय छ, आफ्नै लयमा चल्नुहुन्छ यो।
योगेश दाइले बर्थडेमा केक मात्र काट्नुहुन्छ नि त्यहाँको?
काट्दैन।
केक पनि
केक काट्छन्।
काट्दैन।
केक पनि काट्दैन।
मलाई थाहा छ काट्दैन।
होला, अब
पहिला होला, अहिले काट्नुहुन्न क्या।
किन?
रबिन श्रेष्ठ होइन, नेवार भाषै आउँदैन रहेछ।
आउँछ।
ए मैजाको टोइलेटतिर छिरिसक्यो।
हिजो दामी हेऱ्यो अनि आजको नि हेर्ने होला नि त।
हेर्ने हो, एउटा मटन एउटा चिकन।
चिकन।
केही छैन, म त मटन लिनु नखाने चिकन।
लोकल चिकन कि ब्रोइलर चिकन अरे के दाइ? लोकल पनि छ त्यहाँ। ठिकै छ।
म घरबाटै आएर आएको।
तपाईँलाई खानु मन छ भने म त्यो
होइन होइन, नै एक्स्ट्रा त किन लिनु पर्यो, पर्दैन।
पर्दैन, ग्रिन सलाद दियो।
कोही लिने भयो भने पर्दैन।
त्यो ऊ भन्नु पर्यो, त्यो पापड आउँछ नि त्यो उसमा के, त्यो के अरे पापड एउटा त्यो साँधेको के भन्छ हौ त्यो?
किन साँधेको पापड छ?
पापड साँधेको चाहिँ आउँछ नि, त्यो चाहिँ बरु एउटा भन्नु न तपाईँ, त्यो यस्तो मिठो हुन्छ।
त्यो यहाँ छ कि छैन मलाई थाहा छैन।
पापड साँधेको छ बहिनी?
पापड साँधेको त्यो दामी हुन्छ। म जिम्बोमा चाहिँ खाएको
अगाडि।
आउँछ के तिनटै त भने नि मटन।
होइन, कसले भने? को मेरो किड्सवाला कुन हो?
सुरुमा एउटै साइज होला, पछि रिफिल चाहिँ नहुने।
तिनवटा मटन आयो त्यो।
मटन भनेको थिएन, चिकन भनेको थियो।
ल भयो।
होइन।
होइन मेरो।
म त अहिले अलिकति म चाहिँ
राख्छु न।
तर मात्र होला कि अचारै छैन।
गाइज, यो चाहिँ किड्स मटन थाली हो होइन, अनि बच्चाले अचार खाँदैन भनेर मेरोमा चाहिँ केही अचार छैन क्या। यता चाहिँ फेरि यति धेरै अचार छ।
पापड पनि छैन, सलाद पनि छैन।
यही खानु।
खानुभयो भने त्यो
साथीहरूसँग पनि भेटघाट भयो। अनि अर्को आएको साथी चाहिँ अब जाँदै रहेछन् फेरि फ्राइडेतिर। सो अब त्यही नै हो। अनि त्यहाँबाट चाहिँ म अहिले फेरि जडीबुटी एउटा साथीलाई छोड्न आएको थिएँ। अब त्यहाँ छोडेर चाहिँ अब म चाहिँ रुमतिर लाग्दैछु होइन। अब त्यही नै हो, रमाइलो भयो होइन। अब त्यहाँभित्र चाहिँ अब भिडियो बनाउन हल्का अड लाग्छ नि त फेरि, त्यही भएर मलाई चाहिँ हल्का गाह्रो लागिरहेको थियो भिडियो बनाउनु भित्र। त्यही पनि अब जति सकिन्छ बनाएको छ। अब सुरु फर्स्ट फर्स्ट टाइम यो पब्लिकमा बोल्न गाह्रो हुन्छ नि त होइन, त्यही भएर चाहिँ मलाई हल्का गाह्रो भएको हो। सुरु सुरुमा अब गाह्रो हुन्छ नि त होइन पब्लिकमा बोल्न। अब जे होस् बल्ल बल्ल म यसमा यो हेलमेटमा बोल्न त सिकिरहेको छु होइन, आफैसँग आफैले कुरा गर्न त बल्ल सिकिरहेको छु म। भनेपछि मलाई पब्लिकमा बोल्न त लास्टै गाह्रो हुन्छ होइन। त्यो माथि फेरि म इन्ट्रोभर्टवाला परेँ होइन, इन्ट्रोभर्टलाई त झन् गाह्रो हुन्छ। सो मलाई सुरुमा त अब साथी बनाउन पनि लास्टै गाह्रो हुन्थ्यो कि पहिले पहिले होइन। अब बनिसक्यो भने चाहिँ जे होस् बोल्न चाहिँ मजाले बोलिन्छ त्यसपछि। त्यही नै हो, अब मलाई नै त्यही हिसाबले चाहिँ गाह्रो भएको हो। अब बिस्तारै म आफैसँग पनि कुरा गर्न सिक्दैछु होइन, आफूले आफूलाई क्वेसन गर्ने, आफै एन्सर दिने, त्यस्तो टाइपको हुन खोज्दैछु। अब यही नै हो, अब ब्लगमा चाहिने भनेको नै त्यस्तै कुरा हो नि त, त्यही भएर त्यसलाई चाहिँ मेन जोड दिँदै हो। अब जति सक्दो हुन्छ अब सजेसन दिनु होला, के गर्नु होला, सिधै ठोक्ला जस्तो आउँछ त। अब बाटोमा त्यस्तै चलाउँदाखेरि पनि अब के गर्नु होइन, मैले साइड लाइट दिएर आएकै थिएँ, अब उताबाट चाहिँ झन् स्पिड बढाएर आइराखेँ कारवाला। अब के भन्नु त्यस्तोलाई, के भनेर कामै छैन। त्यही भएर साइड लाइट दिएर चलाउने, आफ्नो नियममा चलाउने, बाँकी कुराको के छ र, कानुन नियम कानुन छँदैछ नि त्यसपछि त होइन। त्यही नै हो, अब आजको दिन यसरी नै बित्यो होइन। अब नयाँ भिडियोमा फेरि पनि भेटौँला। अब भिडियो अब जस्तो भए पनि अब जे होस् रेगुलर दिने ट्राई गर्दैछु, हल्का इम्प्रुभ गर्ने कुरो कोसिस गर्दैछु। त्यही नै हो, अब हल्का माया देखाइदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ हामी यति नै अब यो कोटेश्वर एरियामा नै अन्त्य गर्छौँ होइन। अब छिटो नयाँ भिडियोको साथमा छिटै नै भेट्नेवाला छौँ। पानी नै परिसक्यो, पानी परिसक्यो भनेपछि सक्यो अब भनेपछि अब गएर मस्त रुममा बस्ने हो। अनि आज वर्ल्ड कप हेर्नुपर्छ मैले, वर्ल्ड कपको छ आज होइन, त्यही भएर वर्ल्ड कप हेर्नुपर्छ। यति भन्दै आजको भिडियो चाहिँ यति नै टुङ्गाउनुपर्छ। अब नयाँ भिडियोमा फेरि पनि भेट्ने कुरा राख्दै आजको लागि यति नै गरौँ। Bye bye, see you soon.